जापानको ओसाका सहरमा नायक पहल शाहलाई त्यहाँ रहेका नेपाली दर्शकहरूले रातो कार्पेटमा स्वागत गरे। त्यसैगरी मिनातो कुमिङ सेन्टर हलमा नायक पहल शाहलाई भेट्ने दर्शकहरूको ठूलो भिड लाग्यो र नायक पहल शाहले जापानको ओसाका सहरको मिनातो कुमिङ सेन्टर सिनेमा हलमा आजबाट चलचित्र रामायणलाई प्रदर्शनमा ल्याएका छन्। आउनुहोस्, आजको यो भिडियोमा चलचित्र रामायणको जापानमा र नेपालमा अवस्था के छ यसबारेमा डिटेल्समा जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि हाम्रा रेगुलर भ्युअरहरूले भिडियोलाई लाइक गर्न नछुटाउनु होला, किनभने यसभन्दा अगाडि धेरै साथीहरूले भिडियोलाई लाइक गर्न छुटाइरहनुहुन्छ। अब लागौँ आजको भिडियोको मुख्य विषयवस्तुतर्फ। यति बेला चलचित्र रामायणको प्रमोसनका लागि नायक पहल शाह जापानमा रहेका छन् र त्यहाँ रहेर जापानका विभिन्न सहरहरूमा चलचित्र रामायणको प्रमोसन गर्दैछन्। अनि जापानका 6वटा सहरमा चलचित्र रामायणलाई रिलिज गरिसकेका छन्। अनि भोलि अक्टोबर 1 तारिकका दिन नायक पहल शाहले जापानको राजधानी टोकियो सहरमा चलचित्र रामायणको शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। अनि नेपालमा रामायण मुभी निकै डाउनफल भइरहेको छ भने जापानमा ग्रो अप गर्दैछ। यद्यपि नेपालमा निकै डाउन भए तापनि चलचित्र रामायणले आफ्नो लगानी सुरक्षित गरिसकेको सामाजिक सञ्जालमा समाचार आएका छन्। त्यसैगरी जापानको त के कुरा गर्ने, चलचित्र रामायणले जापानमा निकै भारी बक्स अफिस कलेक्सन गरेको आकलन गरिएको छ। किनकि जापानमा चलचित्र रामायण सिनेमा हलहरूमा हेर्नको लागि विद्यार्थीको टिकट मूल्य रु 2500 रहेको छ भने सर्वसाधारणका लागि रु 3000 र भिआइपी पर्सनहरूको लागि रु 10,000 टिकट मूल्य रहेको छ। अनि जापानमा नायक पहल शाहप्रति र चलचित्र रामायण हेर्ने दर्शकहरूको क्रेज निकै रहेको छ, जसले गर्दा नेपालमा भन्दा धेरै इन्कम जापानमा हुन सक्छ। चलचित्र रामायणको जापानमा भएको बक्स अफिस कलेक्सन बारे भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.